खुवाउन नजान्नेलाई पनि कति खुवाउन मन लागेको भनेर चाहिँ जिस्काउँदै थिएँ। छोराको पास्नेपछि चाहिँ एकचोटि पनि बोकेको थिएन, अनि त्यही भएर चाहिँ मैले आज बाबुलाई बोकेर चाहिँ भान्सामा खाना बनाउँदैछु। यो चाहिँ साँझको डिनर हो गाइज। म चाहिँ के के पकाउँदैछु अहिले देखाउँछु हस्।
आज पहिलोपटक यसलाई बोकेर होइन मैले खाना बनाउँदैछु। कनिरहेको छ, अप्ठ्यारो भयो।
मैले चाहिँ के के पकाउन लाग्छु भनेर देखाउँछु हजुरलाई। यो चाहिँ दाल हो, दाल झान्छु फर्स्टमा चाहिँ, अनि त्यसपछि यो ब्रोइलर कुखुराको मासु पकाउँछु। साग चाहिँ पकाइसकेँ अलरेडी। अब चाहिँ दाल झान्नुपर्ने हुन्छ। अनि दाललाई चाहिँ मजाले मेथी, ज्वानो, त्यसपछि खुर्सानी राखेर चाहिँ मैले दाललाई झानेँ। अनि बेसार हालेँ, अलिकति नुन हालेँ, अनि धनियाँ हालेँ। त्यसपछि चाहिँ रेडी भयो दाल। अब चाहिँ मासु पकाउने।
मेरो ज्ञानी छोरी के गर्दैछ? मेरो ज्ञानी छोरीले पुकुली माया, पुकुली माया।
फोनको कभर चाहिँ कलरफुल छ कि, अनि त्यही भएर पनि हेर्छ कि टुवा पारेर हेरिरहेको छ। अब चाहिँ हामी मासु पकाउँछौँ। तेल पनि राखिसकेँ, मेथी ज्वानो राखेर चाहिँ मासु भुट्ने मजाले। रोटी खाने भनेर चाहिँ पिठो भिजाएको छु, चामल पनि भिजाएको छु। अनि बाबुलाई चाहिँ क्यारेट पकाइदिनु पर्यो भनेर क्यारेट बसाएको। अनि मासु चाहिँ फ्राई हुँदैछ। म चाहिँ पहिला मासु फ्राई गरेर मात्र प्याज राख्छु। अनि मैले चाहिँ त्यो टाइममा क्यामेरा बन्द गरेको थिएँ। अनि ठ्याक्कै सजन नानी आउनुभयो कि भाउजू मेरो बधाईलाई दिनुहोस्, मेरो बधाई म समात्छु भन्दै आउनुभयो। मेरो पनि कुमहरू पाठिरहेको थियो, फर्स्ट टाइम बोकेर होला, अनि मलाई पनि सजिलो भयो। मैले चाहिँ बाबुलाई अब एकछिन बोक्छु अनि क्यारेट चाहिँ खुवाएर सुताउँछु भन्ने सोचिरहेको थिएँ। ठ्याक्कै नानी आउनुभयो, मलाई पनि सजिलो भयो। नानीलाई छोरा समात्न दिएर चाहिँ मैले छोराको लागि चाहिँ अघि क्यारेट तताउन राखेको थिएँ, त्यो चाहिँ मिक्सरमा पिनेर मजाले रेडी बनाएँ। अब चाहिँ खुवाउने, पहिला चाहिँ फुपूले खुवाउने रे। खुवाउन नजान्नेलाई पनि कति खुवाउन मन लागेको भनेर चाहिँ जिस्काउँदै थिएँ। अरू बाँकी चाहिँ अब मैले खुवाउँदैछु। नानीले चाहिँ टिकटक बनाउँदै हुनुहुन्थ्यो, अनि मैले पनि मेरो छोरासँग एउटा टिकटक बनाइदिनु न त भनेर भने। गीत चाहिँ के होला गाइज, गेस गर्नु न है। त्यही नै हो गाइज आजको छोटो मिठो मिनी भ्लग। Bye bye.